स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी हिमालयन डिस्टिलरी लिमिटेड अर्थात् एचडिएल को एनालाइसिस गर्नेछौँ। यदि तपाईहरुले चाहिँ यो स्टकमा अहिले बाइङ गरिसक्नु भएको छ भने अबको समयमा चाहिँ तपाईहरुले यो स्टकलाई होल्ड अथवा सेल के गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। सर्वप्रथम हामी चाहिँ यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। यसमा चाहिँ सपोर्टको कुरा गर्ने हो भने 1259 को लेभलतिर चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 1084 को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 1463 को लेभलमा रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ यो सपोर्टको जोनभन्दा माथि नै सस्टेन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सकिनेछ। तर यदि प्राइसले चाहिँ यो 1259 को जोनलाई चाहिँ लोअर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा सेल गरेर फेरि पनि यो 1084 को जोनसम्म प्राइस आउँछ भने त्यो अवस्थामा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र अहिले यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईवटा लेभलमा बाइङका लागि हेर्न सकिनेछ। पहिलो र एग्रेसिभ बाइङ भनेको यदि फेरि पनि प्राइस करेक्सन भएर यो 1259 कै जोनमा आउँछ भने यो लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यसमा दोस्रो भनेको चाहिँ यदि प्राइसले 1463 को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ।